गाइज, हजुरहरूले चाहिँ कहिले पनि उभिएको चितुवा देख्नुभएको छैन होला, देख्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। मजाले किम्मु खाइरहेको छ। तपाईँहरूलाई थाहा नै छैन होला कतिलाई त्यो के हो भनेर। यो चाहिँ एउटा किम्मु हो, मलबेरी भन्छ यसलाई है। अनि टक्क मिठो हुन्छ क्या यो। अनि हाम्रो कलेजको तल थियो, सो हामी चाहिँ चोरेर खान गएको। चोरेर त भन्नु नमिल्ने हो, तर जे हो जे भयो नि सबले खान्छ, म पाकेपछि खानै परिहाल्यो। अनि टक्क हामी चाहिँ कलेजको ब्रेक टाइममा गएको थियो खाएर। अनि हामी चाहिँ सर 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 यिनीहरू चाहिँ नाच्छ, यो पागलहरू जस्तो जति बेला नाच्दै नाच्दै गरिरहेको हुन्छ। किम्मु खानु पायो भनेर नाचिरहेको छ। अनि हामी टक्क फर्कियो कलेजतिर। अनि त्यसपछि चाहिँ हाम्रो कलेजमा पुगेर अनि त्यसपछि यो चाहिँ हाम्रो गाडी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी साटुर जानुपर्ने हुन्छ गाइस, कहिले लग्ने हो थाहा छैन। अनि हामी चाहिँ अब सोइलको चाहिँ प्र्याक्टिकल भएको भएर हामी चाहिँ प्र्याक्टिकल गर्न जानुपर्ने हुन्छ गाइज। अनि हामी गइ पनि सक्यो। अनि टक्क हामीले माटोहरू के कस्तो हुन्छ भनेर छुट्यायो। अनि सोइलहरू चाहिँ छुट्याउनु पर्ने थियो हामीले चाहिँ सोइलको क्लासेसहरू अनि टेक्स्चरहरू छुट्याउनु पर्ने थियो। अनि तपाईँहरूले देखिरहनु भएको छ के हो भनेर सोच्नु भएको होला है। कफी, हामी एग्रिकल्चरिस्टको लागि चाहिँ कफी हो त्यो, चिया भयो भने कफी भयो भने जे हो त्यो माटोहरूबाट बनाएको हामीले त्यही पिउने गर्छ। एक कप त्यो भरि खानु पाए त म पेटै भरिन्छ होला, तर के गर्नु सरले हामीलाई खानै दिनु भएन। अनि सरले त के के गराउनु भएको थियो त्यहाँ। हामी चाहिँ टक्क हेऱ्यो। अनि त्यहाँबाट चाहिँ मस्त आइरहेको थियो, यसको टेम्परेचरहरू घटिरहेको थियो, के के भइरहेको थियो I don't know. अनि त्यही हो, त्यसपछि हामी प्र्याक्टिकल भ्याएर टक्क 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 रुममा आयौँ। अनि सब साथीहरूले चाहिँ केही देख्न नपाएको जस्तो हेरेर, हेर्नु नि परिहाल्यो, नहेरेपछि सरले गाली गरिहाल्नुहुन्छ। सो गाइज, अनि त्यही हो, हामी चाहिँ कलेजबाट फर्क्यो। फर्केपछि म हजुरलाई देखाउँदिनँ के के गर्छु, मतलबै छैन नि जे गरे नि।